समय बदलिएर जाओस्, तर मेरो मनपसन्द बदलिने छैन।
समय बदलिएर जाओस्, तर मेरो मनपसन्द बदलिने छैन।
तिमी नै मेरो जीवनको अन्तिम सत्य हो, अनि सत्य न कहिले हार्छ न त मर्छन्।
तिमी नै मेरो जीवनको अन्तिम सत्य हो, अनि सत्य न कहिले हार्छ न त मर्छन्।
जति पाएको छौ त्यतिमै खुसी हुन सिक।
जति पाएको छौ त्यतिमै खुसी हुन सिक।
यदि तिम्रो पाउमा जुत्ता छैन भने पनि दुःख नमान।
यदि तिम्रो पाउमा जुत्ता छैन भने पनि दुःख।
दुनियाँमा यस्ता मान्छेहरू पनि छन् जसको पाउ नै छैन।
दुनियाँमा यस्ता मान्छेहरू पनि छन् जसको पाउ नै छैन।
असफल भएका व्यक्तिहरूसँग कहिले बसेको छौ?
असफल भएका व्यक्तिहरूसँग कहिले बसेको छौ?
उनीहरूसँग अहंकार होइन, अनुभव हुने गर्छ।
उनीहरूसँग अहङ्कार होइन, अनुभव हुने गर्छ।
बाँकी रहेको अलिकति जिन्दगी तिमीसँगै बिताउने सपना थियो।
बाँकी रहेको अलिकति जिन्दगी तिमीसँगै बिताउने सपना थियो।
सपना पनि सपनामै सीमित भइदियो।
सपना पनि सपनामै सीमित भइदियो।
तिम्रो मेरो बीचको प्रेममा यति नै फरक थियो कि मैले अन्तिम समयसम्म पनि तिम्रो सम्मानलाई जिउँदो राखिरहेँ।
तिम्रो मेरो बीचको प्रेममा यति नै फरक थियो कि मैले अन्तिम समयसम्म पनि तिम्रो सम्मानलाई जिउँदो राखिरहेँ।
तिमीलाई पाउने कोसिस अनि तिमीलाई आफ्नो बनाउने जिद मैले त्यहाँनिर मारिदिएँ।
तिमीलाई पाउने कोसिस अनि तिमीलाई आफ्नो बनाउने जिद मैले त्यहाँनिर मारिदिएँ।
तिमी सुन्दरताको घमण्डले थिचिएको रहेछौ भन्ने जब मलाई थाहा भयो।
तिमी सुन्दरताको घमण्डले थिचिएको रहेछौ भन्ने जब मलाई थाहा भयो।
म राप सहन सक्छु, घमण्डले भरिएको मान्छेसँग होइन।
म राप सहन सक्छु, घमण्डले भरिएको मान्छेसँग होइन।
कसैले सोचेर भने, कसैले घोचेर भने, जसले जस्तो मलाई देखे त्यस्तै व्यवहार गरे।
कसैले सोचेर भने, कसैले घोचेर भने, जसले जस्तो मलाई देखे त्यस्तै व्यवहार गरे।
म भने समय खराब चल्दैछ भन्ने सोची
म भने समय खराब चल्दैछ भन्ने सोची
सही समयको पर्खाइमा थिएँ।
सही समयको पर्खाइमा थिएँ।
हरेक चिजको सही समय हुने गर्छ, चाहे त्यो सफलता होस् या चाहे मृत्युको नै।
हरेक चिजको सही समय हुने गर्छ, चाहे त्यो सफलता होस् या चाहे मृत्युको नै।
उसले मलाई छोडी उपहारको शब्द छोडी गए।
उसले मलाई छोडी उपहारको शब्द छोडी गए।
दिन होस् या रात, जब जब उसको याद आउँछ
दिन होस् या रात, जब जब उसको याद आउँछ म त्यही शब्दहरूसँग खेल्ने गर्छु।
म त्यही शब्दहरूसँग खेल्ने गर्छु। छोडिदिएँ मैले ती मान्छेहरूलाई जसलाई मेरो जरुरत त थियो तर कदर थिएन।
छोडिदिएँ मैले ती मान्छेहरूलाई जसलाई मेरो जरुरत त थियो तर कदर थिएन।
जहाँ कदर हुँदैन त्यहाँ रहन मैले जरुरत ठानिनँ।
जहाँ कदर हुँदैन त्यहाँ रहन मैले जरुरत ठानिनँ।
कसरी भनौँ म हुँदैन अब मबाट, कसरी भनौँ यो जिम्मेवारीको बोझ अब सहन सक्दिनँ।
कसरी भनौँ म हुँदैन अब मबाट, कसरी भनौँ यो जिम्मेवारीको बोझ अब सहन सक्दिनँ।
कसरी भनौँ म आफ्नो लागि जिउन चाहन्छु अब, कसरी भनौँ यति धेरै पीडाहरूमा अब म रहन सक्दिनँ।
कसरी भनौँ म आफ्नो लागि जिउन चाहन्छु अब, कसरी भनौँ यति धेरै पीडाहरूमा अब म रहन सक्दिनँ।
यी नयनहरू थाकिसके रातभर जागेर, कसरी भनौँ अब यसरी जाग्न सक्दिनँ भनेर।
यी नयनहरू थाकिसके रातभर जागेर, कसरी भनौँ अब यसरी जाग्न सक्दिनँ भनेर।
कहिलेकाहीँ सोच्छु तोडेर सबै नाता बन्धन सबैदेखि कहीँ टाढा गइदेऊ, तर जाऊ पनि कसरी, किनकि केही अनुहार बिना नदेखी रहन पनि सक्दिनँ।
कहिलेकाहीँ सोच्छु तोडेर सबै नाता बन्धन सबैदेखि कहीँ टाढा गइदेऊ, तर जाऊ पनि कसरी, किनकि केही अनुहार बिना नदेखी रहन पनि सक्दिनँ।
तिमी साथ छोडिदेऊ मेरो, किनकि म साथ निभाउन सक्दिनँ होला।
तिमी साथ छोडिदेऊ मेरो, किनकि म साथ निभाउन सक्दिनँ होला।
जिम्मेवारी धेरै छन् मेरो शिरमाथि, यसलाई व्यवस्था गर्न कतै सक्दिनँ म।
जिम्मेवारी धेरै छन् मेरो शिरमाथि, यसलाई व्यवस्था गर्न कतै सक्दिनँ म।
जन्म दिनुहुनेको दर्जा ज्यादा छ तिम्रो भन्दा, म यो जमानामा उनीहरूको भरोसा तोड्न सक्दिनँ।
जन्म दिनुहुनेको दर्जा ज्यादा छ तिम्रो भन्दा, म यो जमानामा उनीहरूको भरोसा तोड्न सक्दिनँ।
थाहा छ तिमीले दोषी मलाई नै देखाउनेछौ, तर म आफ्नोहरूलाई घात गर्न सक्दिनँ।
थाहा छ तिमीले दोषी मलाई नै देखाउनेछौ, तर म आफ्नोहरूलाई घात गर्न सक्दिनँ।
छोडिदेऊ तिमी मलाई, सायद अब साथ दिन सक्दिनँ तिमीलाई।
छोडिदेऊ तिमी मलाई, सायद अब साथ दिन सक्दिनँ तिमीलाई।
आजभोलि निकै एक्लो रहने गरेको छु, भिडभाड मन पर्दैन, सुनसानमै रहने गरेको छु।
आजभोलि निकै एक्लो रहने गरेको छु, भिडभाड मन पर्दैन, सुनसानमै रहने गरेको छु।
धेरै उल्झनहरूमा हुन्छु, तर कसैलाई बताउन सक्दिनँ।
धेरै उल्झनहरूमा हुन्छु, तर कसैलाई बताउन सक्दिनँ।
म आजभोलि आफ्नैहरूको लागि पनि पराई जस्तो भएको छु।
म आजभोलि आफ्नैहरूको लागि पनि पराई जस्तो भएको छु।
झल्किने गर्छन् यी आँखामा आँसुहरू, तर म यिनीहरूलाई पोखिन दिँदिनँ।
झल्किने गर्छन् यी आँखामा आँसुहरू, तर म यिनीहरूलाई पोखिन दिँदिनँ।
आजभोलि म अनुहारमा नक्कली हाँसुको नकाब लगाएर हिँड्ने गरेको छु।
आजभोलि म अनुहारमा नक्कली हाँसुको नकाब लगाएर हिँड्ने गरेको छु।
यो मेरो हिस्साको दुःख हो, म आफै नै सम्हाल्ने छु।
यो मेरो हिस्साको दुःख हो, म आफै नै सम्हाल्नेछु।
म आजभोलि खुसीहरूदेखि अन्जान नै रहने गरेको छु।
म आजभोलि खुसीहरूदेखि अन्जान नै रहने गरेको छु।
खै किन हो आजभोलि तिमी अन्जान जस्तै लाग्ने गरेको छौ?
खै किन हो आजभोलि तिमी अन्जान जस्तै लाग्ने गरेको छौ?
मसँग परेशान भए जसरी जे कुरा मनमा छ भनिदेऊ मलाई।
मसँग परेसान भए जसरी जे कुरा मनमा छ भनिदेऊ मलाई।
तिमी आजभोलि आफ्नै बाचादेखि लाग्छ बैमानी भइरहेको छौ।
तिमी आजभोलि आफ्नै बाचादेखि लाग्छ बैमानी भइरहेको छौ।
सायद अन्जानमै तिम्रो दुःखहरूको कारण बने होला म।
सायद अन्जानमै तिम्रो दुःखहरूको कारण बने होला म।
मलाई देखेर लाग्छ आजभोलि दुखी छौ तिमी।
मलाई देखेर लाग्छ आजभोलि दुखी छौ तिमी।
म गइदिउँला तिमीलाई छाडेर कतै टाढा,
म गइदिउँला तिमीलाई छाडेर कतै टाढा,
मात्र एकपटक दिलैदेखि भनिदेऊ।
मात्र एकपटक दिलैदेखि भन।
म सहन सक्दिनँ यसरी तिमी उदास बसेको।
म सहन सक्दिनँ यसरी तिमी उदास बसेको।
टुटिदिने गर्छ वर्षौँको सम्बन्धहरू यो दुनियाँमा।
टुटिदिने गर्छ वर्षौँको सम्बन्धहरू यो दुनियाँमा।
एक हाम्रो पनि टुटे कुनै नौलो कुरो होइन।
एक हाम्रो पनि टुटे कुनै नौलो कुरो होइन।
खै किन हो आजभोलि तिमी अन्जान जस्तै लाग्ने गरेको छौ?
खै किन हो आजभोलि तिमी अन्जान जस्तै लाग्ने गरेको छौ?
जिन्दगीमा सुख के हो भनेर चिन्न सकिएन, तर दुःख पर्दा आफ्नो को हो भनेर चिन्न सकियो।
जिन्दगीमा सुख के हो भनेर चिन्न सकिएन, तर दुःख पर्दा आफ्नो को हो भनेर चिन्न सकियो।
न खुसी भएर बाँच्न सके, न त अरूलाई नै खुसी बनाएर राख्न सके।
न खुसी भएर बाँच्न सके, न त अरूलाई नै खुसी बनाएर राख्न सके।
के भोको मेरो जिन्दगी आधी उधी यसरी नै बितिसके।
के भोको मेरो जिन्दगी आधी उधी यसरी नै बितिसके।
बरु ठोकिएर लडे, आफै उठे, तर कसैलाई घात गरेर लडाउन जानिन।
बरु ठोकिएर लडे, आफै उठे, तर कसैलाई घात गरेर लडाउन जानिन।
बस यही त थियो नि मेरो खुबी।
बस यही त थियो नि मेरो खुबी।
जुन सत्यलाई सही समयमा नबताए त्यो झुट बनिदिन्छ।
जुन सत्यलाई सही समयमा नबताए त्यो झुट बनिदिन्छ।
बदलिएको छैन म, यति हो कि टाढा रहने गरेको छु बदलिएको मान्छेहरूदेखि।
बदलिएको छैन म, यति हो कि टाढा रहने गरेको छु बदलिएको मान्छेहरूदेखि।
जिन्दगीमा जति नै भागदौड गरे पनि अन्त्यमा पुग्ने भनेकै त्यही आर्यघाटसम्म नै हो।
जिन्दगीमा जति नै भागदौड गरे पनि अन्त्यमा पुग्ने भनेकै त्यही आर्यघाटसम्म नै हो।
विश्वास भन्ने चिज यति कमजोर हुन्छ कि एकपटक यो टुट्यो भने फेरि जोडिन मुस्किल हुन्छ।
विश्वास भन्ने चिज यति कमजोर हुन्छ कि एकपटक यो टुट्यो भने फेरि जोडिन मुस्किल हुन्छ।
सत्यको बाटो हिँड्ने मान्छे अनि सधैँ सही बोल्ने मान्छे दुनियाँको नजरमा खराब नै देखिन्छ।
सत्यको बाटो हिँड्ने मान्छे अनि सधैँ सही बोल्ने मान्छे दुनियाँको नजरमा खराब नै देखिन्छ।
मरेर गए पनि कसैको मनमा कहिले नमर्ने याद बनेर बाँचिरहने त्यस्तो मान्छे बन्नु छ।
मरेर गए पनि कसैको मनमा कहिले नमर्ने याद बनेर बाँचिरहने त्यस्तो मान्छे बन्नु छ।
बाजी उसैले मारेको देखे इमान्दारलाई उछिनेर जसले झुटको खेती गरेका थिए।
बाजी उसैले मारेको देखे इमान्दारलाई उछिनेर जसले झुटको खेती गरेका थिए।
जान्छु भनेर गएको बाटो अनि आउँछ कि भनेर मैले पर्खिने बाटो त्यही एउटा थियो।
जान्छु भनेर गएको बाटो अनि आउँछ कि भनेर मैले पर्खिने बाटो त्यही एउटा थियो।
थाहा छैन मैले पर्खिएको बाटो गलत थियो कि उसले पर्खिने बाटो नै गलत रोज्यो।
थाहा छैन मैले पर्खिएको बाटो गलत थियो कि उसले पर्खिने बाटो नै गलत रहेछ।
कमजोरी देखाएर गएको मान्छे अनि गरिब भनी हेला गरी छोडेर गएको मान्छेसँग जिन्दगीको खराब समयमा होस् या जिन्दगीको सफलतामै कहिले भेट नहोस्।
कमजोरी देखाएर गएको मान्छे अनि गरिब भनी हेला गरी छोडेर गएको मान्छेसँग जिन्दगीको खराब समयमा होस् या जिन्दगीको सफलतामै कहिले भेट।